कुनै व्यक्ति गृहमन्त्री नहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्री सम्हाल्नु होला। 20-25 दिनमा अनुसन्धान सकिन्छ। अनुसन्धानबाट दोषी देखियो भने कानुनले आफ्नो प्रक्रिया गर्छ। अनुसन्धानबाट दोषी देखिएन भने एउटा व्यक्तिलाई चाहिँ काम गर्न खोज्दा खोज्दै उसलाई रोक्नु हुँदैन। उहाँलाई नै 25 दिनपछि फेरि गृहमन्त्री नियुक्त गर्नुपर्छ। यो बीचमा चाहिँ 5-5 जनाको नाम सिफारिस भन्ने हामीले सुनिरहेका छौँ। यो राजनीतिको फोहोर खेल चाहिँ आफ्नै पार्टीभित्र खेल्न चाहिँ बन्द गर्नुहोला।
राम्रोसँगले छानबिन होस् भनेर उहाँले आफ्नो पोस्ट पनि त्याग्नु भएको छ। कुनै जबरजस्तीले होइन, उहाँले आफ्नै राजी खुसीमा राजीनामा दिनुभएको हो सुदन गुरुङज्यूले। अनि 25 दिनभित्रमा चाहिँ उहाँको छानबिन पछाडि यदि उहाँ निर्दोष हुनुहुन्छ भने फेरि पनि उहाँलाई गृहमन्त्रीको रूपमा हेर्न चाहन्छु म चाहिँ, हैन। म लगायत धेरै नेपालीहरूले धेरै आशा र भरोसा बोकेको हो उहाँमाथि, हैन, आशा राखेको मान्छे हुनुहुन्छ उहाँ। म चाहिँ एकदमै हृदयदेखि नै चाहन्छु उहाँ फेरि पनि गृहमन्त्रीको रूपमा आउनुहोस् र यसको लागि एकदम राम्रोसँगले छानबिन होस्, हैन। यदि उहाँ गलत हुनुहुन्छ भनेदेखि त कानुन छँदैछ, हैन, जसरी पनि। अनि उहाँ यस्तो खालको मान्छे हो कि उहाँहरू यदि गलत हुनुहुन्छ भने आफै मलाई हातकडी लगा भनेर जाने मान्छे हो। उहाँहरूले कुनै पनि बल, पैसा, पावर प्रयोग गर्नु हुँदैन। आफू यदि दोषी हुनुहुन्छ भने निर्दोष साबित गर्न खोज्नु पनि हुँदैन। यदि साबित गर्नु खोज्नुहुन्थ्यो भनेदेखि यही पोस्टमा बसेरै पनि उहाँले गर्न सक्नुहुन्थ्यो, तर उहाँ एकदमै समझदारी मान्छे हो। सो फेरि पनि 25 दिन पछाडि पनि गृहमन्त्रीको रूपमा सुदन गुरुङज्यूलाई नै देख्नु पाइयोस् भन्दै म चाहिँ एकदमै भगवान्सँग प्रार्थना गर्दैछु उहाँको लागि। धेरैजना हुनुहुन्छ उहाँको बिग फ्यानहरू। उहाँको कामले यति धेरै इम्प्रेस गराएको छ कि हामी नेपाली माझ कि हामीलाई अब कति धेरै इच्छा, चाहना अनि भरोसा हुँदै आएको छ। सो प्लिज हाम्रो ट्रस्टलाई चाहिँ मर्न नदिनु होला र यो एकदमै न्याय हुने छैन यदि उहाँलाई निकालियो भने, साँच्ची नै एकदमै गलत हुनेछ र यसको भागीदार हामी सबै हुनेछौँ के।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, कोसँग भन्नु होला? हाम्रो गृहमन्त्री सुदन गुरुङसँग। होइन, तपाईँलाई कति चाँडो हतार भएको राजीनामा दिन? मैले भनेकी थिइनँ कुकुरहरू भुक्दै जान्छन्, तपाईँ अगाडि लम्किँदै जानुहोस् है, तपाईँ आफ्नो गन्तव्य के छ त्यसमा फोकस गर्नुहोस्, यी दुनियाँका पछि नलाग्नुहोस् भनेको होइन। तपाईँलाई राजीनामा दिन कति धेरै हतार परेको, हामी जनताहरूको कति धेरै विश्वास तोड्नु भएको छ तपाईँले नि, त्यो तपाईँले सोच्न पनि सक्नु हुँदैन क्या। अब युवा आए, अब देश बनाउँछन्, अब देश उज्यालो गन्तव्यतिर मोडिसक्यो, अब चाहिँ देशमा राम्रा युवाहरूको प्रवेश भयो भनेर हामीलाई यति धेरै खुसी र तपाईँप्रति यति धेरै विश्वास लागेको थियो क्या। तर त्यो कुरा तपाईँले नि दुई तिनजनाले भुके भन्दैमा राजीनामा दिनुभयो नि, आज हिलोमा ढुङ्गा छ्याप्ता नि हिलो मुखैतिर बज्रियो क्या सम्पूर्ण जनताहरूको। तपाईँहरूलाई जिताउँदा नि दुनियाँको गाली खाएका थियौँ क्या हामीले, बुझ्नुभयो? यो गृहमन्त्रीले केही पनि गर्दैन, यसले राजनीतिक बुझेको छैन, यसलाई राजनीतिको बारेमा केही थाहा छैन भन्नेहरू आज कति धेरै खुसी भएका रहेछन्। हो रहेछन् क्या, हो। तपाईँले राजनीतिक बुझ्नु भएको रहेन रहेछ। यदि राजनीतिक बुझ्नु भएको थियो भने नि दुनियाँले तपाईँसँग राजीनामा माग्दा नि मैले देशका लागि राम्रो गरेको छु, गर्नेछु र गर्छु भनेर तपाईँले अठोटका साथ हिम्मत कसेर अगाडि बढ्नु पर्थ्यो। तर तपाईँ ब्याक सर दिएर राजीनामा दिनुभयो क्या। कसैले राजीनामा दे भन्ने बित्तिकै तपाईँले राजीनामा दिनु पर्थ्यो, किनभने तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्थ्यो, हामी सबै जनताहरू खुसी भएका थियौँ क्या। तर तपाईँले नि राजनीतिक बुझ्नु भएको रहेन रहेछ। जसले राजनीतिक बुझ्छ उसले गाली, बेजती, टर्चर सबै खेप्छ क्या। सबै खेप्न सक्ने शक्ति बोकेका व्यक्ति मात्रै राजनीतिकमा प्रवेश गर्नुहोस्, बुझ्नुहोस्। त्यत्तिकै जनताहरूलाई नि ठुल्ठुला सपना देखाएर जनतालाई खुसी दिएर केही समयका लागि दिनुभयो, आज हामी कति धेरै निराश बनेका छौँ। यो कसले देख्छ? हँ? यस्तै सुदन दाजु जस्तै जो जो राजनीतिक बुझ्नु भएको छैन, राजनीतिको केही ज्ञान छैन र गाली, बेजती, टर्चरदेखि तपाईँहरू डराउनुहुन्छ भने सबैजनाले राजीनामा दिनुहोस्। चाहिँदैन हामीलाई यस्तो। केही समयका लागि हामीलाई नि आकाश र पाताल देखाउने अनि थोरै समयमा म सक्दिनँ भनेर ब्याक सर्ने व्यक्ति हामीलाई चाहिँदैन। हाम्रो नेपाल जस्तो थियो त्यस्तै हालतमा छोडिदिनुहोस्। तपाईँहरूले पनि के लछारपाटो लाउन सक्नुहुँदो रहेछ र? हँ? कसैले आएर राजीनामा दे भनेका भरमा तपाईँहरू राजीनामा दिने, तपाईँहरूप्रति हामीले के आश गर्नु? हँ? सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भनेर सोधे जस्तै गर्नुभयो होइन सुदन दाजु तपाईँले? हँ?
अब चाहिँ स्वर्ग लोकमा एउटा असल व्यक्ति आएको छ, अब चाहिँ हामी सबैजना खुसी र सुखी हुने दिन आयो भन्ने बित्तिकै तपाईँले निराशामा परिवर्तन गरिदिनु भयो क्या। गुको किरो गुमै पारिदिनु भएको छ तपाईँहरूले जनताहरूलाई, बुझ्नुभयो? आश्वासन ठुलो देखाउनुहुन्छ तपाईँहरूले हामीलाई, तर सबै जनताहरूमाथि नि तपाईँहरूले विश्वासघात गर्नुभयो क्या। मलाई तपाईँलाई भन्नु केही पनि छैन, यति चित्त दुखेको छ मलाई, यति चित्त दुखेको छ। छोरा मान्छे भइसकेपछि नि कुनै पार्टीमा लागे पनि, कुनै घरको जिम्मेवारी लिए पनि, जस्तो सुकै जिम्मेवारी आए पनि वहन गर्न सक्ने क्षमता भएका व्यक्ति मात्रै आउनुपर्छ क्या। छोटो समयमा आश्वासन दिने अनि फेरि निराशामा परिवर्तन गरिदिने, हामीले के पाठ सिक्ने तपाईँहरूबाट? भइहाल्यो। हजुरप्रति मलाई केही भन्नु छैन। अबका दिन सुखी र खुसी भएर हजुरको जिन्दगी बितोस्। छोटो समयमा भए पनि हजुरले हामीलाई खुसी दिनुभएको थियो, आगामी दिन हजुर पनि खुसी हुनुहोस्। राधे राधे।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको छ। दिएसँगै एक समूह भनौँ बिचौलियाहरूको समूह अहिले खुसीले गदगद भइरहेको छन्। खुसी हुनुपर्ने कारण देख्दिनँ म, किनभने शक्तिशाली प्रधानमन्त्री र शक्तिशाली सरकार बाँकी नै छ। जब एउटा गृह मन्त्रालय मात्रै खाली भएको हो। बरु अब सरकारले अब आउने गृहमन्त्री कुनै पनि दाग नभएको, दाँत बलियो भएको, कुनै पनि खोट लाउन नमिल्ने स्वच्छ छवि भएको, जस्तै तत्कालीन प्रधानमन्त्री बालेन शाह जत्तिकै छवि भएको व्यक्तिलाई गृह मन्त्रालयमा राख्यो भने मजाले बिचौलियाहरूको पत्ता साफ गर्न सकिन्छ। खैर अहिलेको लागि अनुसन्धानको लागि नैतिकताको आधारमा गृहमन्त्रीले आफै स्पष्टीकरण दिएर नैतिकताको आधारमा चाहिँ धेरै प्रश्न उठेपछि, धेरै आलोचना भएपछि राजीनामा दिन बाध्य भएको हुन् र राजीनामा दिएको छन्। खैर अहिलेको लागि गृह मन्त्रालय प्रधानमन्त्रीकै हातमा छ र भोलि एक महिनाभित्र दुई महिनाभित्र चाहिँ गृहमन्त्रीमाथि जुन अनुसन्धान गरिन्छ त्यो निष्पक्ष अनुसन्धान भएर कुनै पनि भेटिएन, उनलाई कारवाही गर्नुपर्ने, जेल हाल्नुपर्ने कुनै पनि आधार प्रमाणहरू भेटिएन, निष्पक्ष रूपमा निस्कियो भने फेरि पनि गृहमन्त्री सुदन गुरुङ नै हुने चान्स धेरै छ। खैर यो बिचमा कुनै गृहमन्त्री आइहाले र सरकारले ल्याइहाले पनि राम्रो छवि भएको, स्वच्छ छवि भएको गृहमन्त्री राख्यो भने सरकार बलियो छ, शक्तिशाली छ, होइन, बहुमतको सरकार छ, डराउनु पर्ने छैन। बिचौलियाहरूको पत्ता साफ गर्नका लागि अलिकति मुटु भएको र एक्सन वाइड गृहमन्त्री राख्नुपर्छ अबको सरकारले, अब आउने गृहमन्त्रीलाई। र अबको सरकारले यो गर्नु पर्यो कि गृहमन्त्री जतिको सुदन गुरुङमा भए हिम्मत थियो त्योभन्दा अझ सकेसम्म बढी नभए पनि त्यत्तिको एक्सन वाइड हिँड्न सक्ने, दौडिन सक्ने गृहमन्त्री हुनैपर्छ। किन भन्दा सरकारमा रहेका, मन्त्रीमण्डलमा रहेका सबैभन्दा धेरै काम देखाउन र गर्न सक्ने भनेको गृहमन्त्रीले हो। सो अबको सरकारको यो निर्णय परिपक्व हुनुपर्छ।
अब कहिले पाउँछ होला हाम्रो देशले सुदन दाई जस्तो गृहमन्त्री साथीहरू? मलाई त लाग्दैन, मलाई त लाग्दैन अब कहिले पनि सुदन दाई जस्तो एक्टिभ मान्छे। भ्रष्टाचारीहरू थुथुर र मुरमुर गरेर कहाँ कहाँ दुलो पस्या थिए, अब सबले टाउको उठाउँछन्। सुदन दाई, तपाईँले आफ्नो नैतिकताको आधारमा मैले यत्रो धेरै आरोप खेप्नु परेको कारणले मैले राजीनामा दिएँ भनेर तपाईँ निस्किनु त भयो, तर अब यस्तो होम मिनिस्टर आउँदैन हाम्रो देशमा। हाम्रो देशले कहिले पाउँदैन यत्तिको एक्टिभवाला होम मिनिस्टर। यो युथको जोस जाँगर भएको होम मिनिस्टर हाम्रो देशले कहिले पनि पाउँदैन। तपाईँ नै आए भने मात्रै हो दाजु। यत्रोजना मान्छेहरू सबैजनाले तपाईँको वाहवाह नै गरिरहेछन्। अहिले मिडियाभरि यति धेरै एप्रिसिएसन तपाईँको बारेमा मैले देखिरहेको छु। मैले त तपाईँसँग काम गरेको थिएँ केही महिना भनौँ न, मैले त तपाईँलाई नजिकबाट चिन्ने मौका पनि पाएँ। तपाईँलाई धन्यवाद। लगभग यो एक महिना पनि नटिके पनि यो एक महिनामा जुन रौद्र कर्म नै गर्नुभयो तपाईँलाई त्यसको लागि धन्यवाद। कसैले हिम्मत गर्न नसकेको कुरा आँट्नुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। तपाईँको यो गुण हामी नेपाली जनता र हाम्रो देश नेपालले तिर्न सक्नेवाला गुण लगाउनु भएको छैन तपाईँले। तपाईँलाई धन्यवाद दाजु। यो भाइबाट एउटा नेपाली नागरिक भएको कारणले, एउटा जेनजी मुभमेन्टमा एउटा प्रत्यक्षदर्शी सँगसँगै इन्भल्भमेन्ट भएको कारणले तपाईँलाई मैले यो एप्रिसिएसन गर्दैछु। तपाईँलाई धन्यवाद, तपाईँलाई हृदयदेखि नै धन्यवाद। तर अब हाम्रो देशले तपाईँ जस्तो गृहमन्त्री पाउँदैन, मलाई आश छैन, मलाई आश छैन। Thank you so much each and everything, जे जति गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर मिल्छ भने रासोपाको सरकार छ, दुई तिहाईको सरकार छ, ठिक छ, उहाँलाई जे जति आरोप लगाएको छ आरोप लाग्छ। अहिले राम्रो काम गर्ने मान्छे सबैलाई आरोपै लगाउने चलन चल्ती छ हाम्रो देशमा। यसको लागि पनि कानुन छुट्याइयोस्। कसले गर्छ? माननीयज्यूहरू यसको लागि अगाडि पहल गर्नुहोस्, कानुन छुट्याइयोस्।
उहाँको मुद्दा पनि छानबिन होस्। यदि निर्दोष रहेछ भने के गर्ने त? सुदन दाईलाई गृहमन्त्री फेरि बनाउने हो त? आरोप लागेकै भरमा सबै कुरा हुन्छ त साथीहरू? हुँदैन नि। At the all, thank you so much.
धेरैजनालाई अझै पनि विश्वास भएको छैन सुदन गुरुङ दाईले राजीनामा दिइसके भनेर। अझै पनि मान्छे एउटा फेक हो सोचिरहेका छन्, तर साँच्ची नै सुदन गुरुङ दाईले राजीनामा दिइसकेका छन्। र सुदन गुरुङ दाईले के भन्नुभएको छ, एकचोटि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
ओके, नमस्ते सबैजनालाई। अब चाहिँ अति नै भयो। यो खुट्टा टान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नलाई है, फ्री टिबेटसँग खै के के भनेर के के देखिरहेको छौँ हामीले, धेरै हामीलाई प्रश्नहरू पनि आइरहेछ होइन। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा चाहिँ म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्ताउने, हामीहरू त्यति डम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्न सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन।
होइन, केही केही खत्रै हुँदैछ क्या, खत्रै हुँदैछ। गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएपछि अहिले जुन खाली भएको गृहमन्त्री पद थियो नि, त्यो पनि अहिले बालेन्द्र शाह प्रधानमन्त्रीले नै चलाउनु हुने भएको छ है साथी हो। खत्रै हुँदैन त अब। अनि जुन सुदन गुरुङले कन्टिन्यू गरिरहनु भएको र उहाँले अहिले राजीनामा दिएपछि अब त्यो रोकिलन् कि भनेर एउटा अलिक डर जस्तो भएको थियो नि, त्यो कुराहरू चाहिँ अब प्रधानमन्त्री बालेन्द्र शाहले नै त्यसलाई कन्टिन्यू गर्ने, लगातार नछोड्ने, बीचमा नटुटाउने भनेर आफ्नो जिम्मेवारी लिइसक्नु भएको छ। जे भए पनि देशमा केही राम्रै चाहिँ हुँदैछ। सुदन गुरुङले राजीनामा दिएको कुरामा पनि हिजो नै मिटिङ बसेर छलफल गरेर सबै सहमतिमा गराउनु भएको थियो भन्ने कुरा आएको छ। सबैजना सुदन गुरुङ, प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने लगायतका सबै नेताहरू, अलि शीर्ष नेताहरू अनि त्यसपछि कानुनी सल्लाहकारहरू सबैजना बसेर छलफल गर्नु भएर निकाल्नु भएको निर्णय त केही न केही राम्रै हुनेछ, राम्रो हुनेवाला छ। एउटा सुदन गुरुङको राजीनामा पनि नहुनु पर्ने थियो, भइसक्यो र भइसकेपछि पनि यसलाई कामहरू चाहिँ अब के होलान् कि भनेर एउटा मनमा त्रास जस्तो भएको थियो नि, त्यो चाहिँ अब कन्टिन्यू हुने भएको छ। यस कुरामा पनि हामी ढुक्क हुन सकिन्छ। एकैछिन चाहिँ एकदम नराम्रो लाग्यो, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसक्नुभयो, ला अब को हुन्छ फेरि, अब के हुन्छ फेरि भने जस्तो एउटा अलि मनमा नराम्रो चोट पुगे जस्तो होइन, नराम्रो नराम्रो मनमा खल्लो खल्लो भए जस्तो भइरहेको थियो। अब बालेन्द्र शाहले नै लिनुभयो भनेपछि झन् अलिकति झन् ऊर्जा पनि मिलेको छ। अब यो निराश हुनुपर्ने ठाउँ छैन, सबैजना मिलेर खुसी मनाऊ होइन। अब उहाँको पनि अब छानबिन भइसकेपछि उहाँको पनि अब आफ्नै किसिमको केही आउला, उहाँ पनि हामीसँगै हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङजी पनि कोही निराश नहौँ, सबै जे हुन्छ राम्रोको लागि हुन्छ। यहाँ नयाँ नेतृत्वले केही न केही नयाँ चिज गर्छ। अहिलेको नेतृत्व चाहिँ कस्तो छ भने कसैलाई केही आक्षेप लाग्यो भने उसलाई बाहिर राखेर गर्नुपर्छ भन्ने, यहाँ तेरो तन्त्र मेरो तन्त्र आफ्नो तन्त्र केही पनि नचल्ने भएको भएर यो भइरहेको छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? अब अलिअलि खुसी लाग्न थालेन र कमेन्ट गर्नुहोस् है।
26 दिनमै नैतिकताको नाटक कि प्रधानमन्त्री बालेनको कडा अल्टिमेटम? सुदन गुरुङको राजीनामा एउटा महान त्याग कि कानुनी फन्दाबाट उम्किने अन्तिम बाटो? सुदन गुरुङ भन्छन्, मेरो लागि पदभन्दा नैतिकता ठुलो हो र उनी 46 जना शहीदको रगतको कसम खान्छन्। तर पर्दा पछाडिको कथा अर्कै छ। सुदन त छानबिन समिति बनाएर पदमै टिकिरहन चाहन्थे, तर प्रधानमन्त्री बालेन शाहले कुनै सम्झौता नगरी सिधै राजीनामा मागे। के यो सुशासनको जिरो टोलरेन्स हो कि आफ्नै मन्त्रीमाथिको अविश्वास? 26 दिनमै सत्ताको केन्द्रबाट सडकमा पुग्नु यो नयाँ पुस्ताको राजनीतिमा आएको सबैभन्दा ठुलो भूकम्प हो। अब तपाई आफै सोच्नुहोस्, के पद त्याग्दैमा सुदन गुरुङ दुधले नुहाएका हुन्छन् त, कि पदमा बसेर छानबिन गर्दा स्वार्थको द्वन्द्व हुने डरले उनलाई जबरजस्ती बाहिर निकालिएको हो? यो राजीनामालाई तपाई नैतिक साहस मान्नुहुन्छ कि भ्रष्टाचार लुकाउने दाउ? बालेनको यो एक्सन ठिक छ कि बेठिक? कमेन्टमा आफ्नो कडा धारणा राख्नुहोस्।
सुदन दाइले राजीनामा दिँदा यो सानोतिनो राजनीति होइन, लास्टै बवाल खेल्छ यहाँ, भित्रभित्र हाम्रो टाउको माथिबाट जान्छ, बुझ्नै सकिँदैन। मलाई विश्वास लागिरहेको छैन अहिलेसम्म। जोसुकै गृहमन्त्री होस् तर 5 वर्ष लगातार कार्यकाल सम्हाल्नुपर्छ भन्ने मेरो मानस हो।
सायद म गलत पनि हुन सक्छु। हो, केही भ्रष्टाचारहरू छन् भने त्यो भोलि बिहान न्यायालयले डिसाइड गर्ने कुरा हो। तर अचम्मै लाग्यो सुदन दाई, तपाईँलाई धेरै धेरै thank you so much. तपाईँको सानोतिनो निर्णयले गर्दा पनि हामी आम नागरिकले एउटा मन्त्री गृह मन्त्रालयको तागत हैसियत बुझ्न सक्यौँ। हेरौँ आगामी दिनमा को गृहमन्त्रीको पदमा उपस्थित हुनुहुन्छ र उहाँको कार्यकाल हामी हेर्न अब एक्साइटेड नै छौँ। को बन्छन् थाहा छैन, तर सुदन दाईलाई धेरै धेरै thank you so much. भोलि बिहान केही दोषी ठहर भएर जेल जानुहुन्छ भने त्यो न्यायालय, अदालत, संविधानको कुरा हो, संविधानको कुरा हो, त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। र होप हजुर सही हुनुहुन्छ भने फेरि आउनु होला, नत्र अर्को चुनावमा आउनु होला, केही न केही राम्रो हुन्छ।
सुदन गुरुङ पूर्व गृहमन्त्री अथवा होम मिनिस्टरले भर्खरै राजीनामा दिनुभयो। उहाँले आफ्नो पदको गम्भीरता नबुझिकन अगाडि सर्नुभयो। ओहो सुदन गुरुङ होम मिनिस्टर भनेर मैले पहिला भन्दाखेरि मैले तथानाम गाली खाएँ। उहाँले नेपाली पनि पढ्न नसक्नु भएको हामीले देखेकै हो प्रष्ट रूपमा। उहाँले भित्र मन्त्री पदमा छिरिसकेपछि मन्त्रीभन्दा ठुलो त कोर्टको मान्छे हुँदो रहेछ भनेर तिनवटा गभर्मेन्ट बडीको बिचमा भएको चेक एन्ड ब्यालेन्स मन्त्री पदमा पुगेपछि बुझ्नुभयो। मन्त्री भएपछि यो सब कुराहरू बुझ्न कतिको सुहाउँछ भनेर मलाई त्यो बेलामा पनि प्रश्न आइरहेको थियो। पहिले पनि प्रश्न गरेँ, पछि घन्टी पार्टी अथवा सुदन अथवा कसैको पनि बारेमा इफ घन्टी हो भने बोल्नै नहुने भयो, त्यसैले बोलिनँ। अब उहाँलाई आरोप लागेको जति पनि छ, झुटो होस् साँचो होस्, यस्तो समयमा फाइनली देशमा पोलिटिकल स्टेबिलिटी आयो भनेर हामीलाई एउटा आश्वासन दिनुपर्ने बेलामा यति चाँडो यति महत्त्वपूर्ण पदबाट हट्नुभयो। यसको हामीले के अर्थ लिने अनि के बुझ्ने? त्यही भएर पनि मैले पहिला धेरै हतार भयो यति ठुलो पदको लागि भनेर रिमार्क गरेको। बोल्न चाहिँ दिनु तपाईँहरू। पोलिटिकल स्टेबिलिटी भनेर बच्चादेखि पढेर आएको एउटा जुन टपिक थियो, त्यो आश्वासन चाहिँ नयाँ सरकारले पनि दिन नसकेको देख्दाखेरि एकदम झिझो लाग्यो। त्यही भएर नै यो भिडियो बनाएको। धेरै आशामा बाँचेको सरकारले आशा दिन सकेन।
रेस्पेक्ट सुदन गुरुङ, जय नेपाल है। तपाईँको यो सेक्रिफाइसले गरेर पिएम बालेन र प्रेसिडेन्ट रविको काम अलिकति सजिलो गरिदिनु भयो, किनभने यो भ्रष्टाचारहरूले त छोड्ने होइन। अब तपाईँको त्यो 50 लाखको बारेमा तपाईँले सबै देखाइदिनु भइ हुन्छ होइन। अहिलेको लागि तपाईँ के भन्छ रिजाइन गरेको ठिकै छ, भेरी भेरी गुड। यो त युकेमा जस्तै भयो होइन। अब त ए ओइ भ्रष्टाचारहरू 1 लाख 2 लाख 10 लाख खाएको मान्छेहरू पनि जब भागेर देश भागेर छोडेर जाऊ, यहाँ तिमीहरूको काम लाग्दैन। अब जब once our home minister, former home minister comes back, you lot are finished. सबै गयो अब छ नि। अब देश छोडेर भागेर जाने टाइम आयो बाबु, तिमीहरू कोही पनि बस्दैन अब। किनभने बालेन सरकारले होइन आफ्नो होम मिनिस्टर त्यस्तो राम्रो काम गरे मान्छेलाई निकालिदिन सक्छ भने तिमीहरू अब मर्यो, अब सिद्धियो। प्रचण्ड, ओली, शेरबहादुर सबैको ग्याङहरू जति छ नेपालमा घुस खाएर बसिरहेको, अब तिमीहरू देश छोडे पनि भयो ल। जय नेपाल है, किनभने अब बस्दैन, सिद्धियो। When he comes back, you better run, run, run भन्छ नि। It's out, but it's not out.
कतिजनालाई चाहिँ सुदन गुरुङको राजीनामा चित्त बुझेको छैन। कतिले चाहिँ मिडिया ट्रायल भन्नुभएको छ, कतिले के भन्नुभएको छ। तर हामीलाई यही चाहिएको थियो होइन र? ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी भनेको यो त एउटा उहाँले उदाहरण दिनुभयो। दोष लागिसकेपछि चाहिँ आफ्नो नैतिकताको हिसाबले राजीनामा दिएर ममा छानबिन गर, यदि म दोषी छु भने मलाई कटघरामा लग, कटघराबाट मलाई जेलमा लग। हामीलाई यही चाहिएको थियो होइन? पहिलाको पुराना नेताहरूले जति दोष लाए पनि राजीनामा नदिने, आफूमा अहङ्कार राख्यो भनेर हामीले यत्रो जेन्जी आन्दोलन विद्रोह गरेर, यत्रो ऊ गरेर, यो चुनाव गरेर यिनीहरू व्यक्तिलाई नियुक्त गरे होइन? र यही व्यक्तिले आज आफूमा दोष लगाइराख्दाखेरि चाहिँ चुपचाप बसेर हुन्छ त? हुँदैन नि त। राजीनामा दिनु सायद सबैलाई चित्त बुझेको छैन, मलाई पनि बुझेको छैन, तर एउटा पार्टले हो त्यो त। अर्को पार्ट हेरौँ न, नैतिकताको हिसाबले उसले दिनुपर्ने थियो होला नि त होइन? छानबिन समिति बन्ला, छानबिन समिति बनिसकेपछि उनीहरू दोषी नठहरिएपछि त्यसपछि पो जसले दोष लगाएको थियो हो तिनीहरूलाई त्यसपछि चाहिँ उसको के अरे क्यारेक्टर एसासिनेसन गर्यो भनेर त्यसपछिको अर्को काउन्टर पार्टहरू त आउला नि त। तर यो प्र्याक्टिस गुड हो। अब तपाईँलाई लाग्ला 2 महिनामा यतिवटा मन्त्री फेरिसकेन, तर यो प्र्याक्टिसै हामीलाई चाहिएको थियो नि त।
अकाउन्टेबिलिटी चाहिएको थियो होइन? कसैमा दोष लगाइसकेपछि दोषसहित अब कति त प्रमाण पनि हामीले मिडियामा देख्न सक्छौँ। अब त्यो त पछि छानबिन समितिले निकालेर निष्कर्ष निकाल्ने कुराहरू छँदै नै छन् होइन? त्यही भएर चाहिँ यो प्र्याक्टिसहरू गुड हो के, यो प्र्याक्टिस हुँदै जानुपर्छ, सो that अब आउनेको पछि जोसुकै चुनावमा जितेर आइसकेपछि उनीहरूलाई पनि यो प्र्याक्टिसहरू बारे थाहा हुन्छ र गर्नुपर्छ कि। So take it in very positive way. ठिक छ, भोलि छानबिन समितिले उनलाई दोषी देखाएनन् भने सायद फेरि उनी नै गृहमन्त्री भएर आउन् भन्ने मेरो चाहना छ होइन, त्यही नै होस्।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुको कारण गम्भीर खुलासा। किन हिजोसम्म त दिएका थिएनन् र हिजो बेलुका मात्रै पनि दिने तयारी कुनै पनि थिएन। सुरक्षाका प्रमुखहरूसँग वार्ता गरेर 5-5 घन्टासम्म ठुलै फाइल खोल्ने तयारी थियो। आज अचानक किन दिनु पर्यो भन्दाखेरि चाहिँ अर्को पक्षले दबाब दिएको, अर्को पक्ष भने तपाईँले बुझिहाल्नुहुन्छ, यो स्रोतको दाबी हो भन्ने कुरा यस्तो छ। अब यहाँनिर अर्को कुरा, छानबिन समिति बन्ने, छानबिन समिति बनेर के निक्लिन्छ, त्यसपछि पुनः सुदन गुरुङलाई नै ल्याउने पनि भनिएको छ। र अहिलेलाई चाहिँ गृह मन्त्रालय प्रधानमन्त्रीको माताहतमा, प्रधानमन्त्री बालेन शाहको माताहतमा रहने भनिएको छ। र अब के छ भन्दाखेरि चाहिँ जसले भयो भने काम गरे भइहाल्यो, एक पक्ष अर्को पक्ष भन्ने धेरै गलत कुरा छ। यो त पुराना पार्टीमै थियो त, गुट उपगुट अर्को पक्ष त्यसको त्यस्तो होइन नि, त्यस्तो त हुनु भएन। साधारण जनताको लागि के छ, जनताको लागि फाइदाजनक काम गरेको छ कि छैन, सुदन गुरुङ ठिक थिए कि थिएनन्, त्यो हिसाबमा निर्णय हुनुपर्छ, न कि अर्को बालेनको पक्ष, रविको पक्ष, स्वर्णिमा अग्लीको पक्ष, फलानाको पक्ष, ढिस्कानाको पक्ष, यो पार्टीमा चल्दैन, चल्नु पनि हुँदैन।
गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएछ हैन। पछिल्लो समयमा चाहिँ यो लगानीको विषयमा विभिन्न यो सेयरहरूको कुरालाई लिएर चाहिँ विवाद आइरहेको थियो, उहाँको बारेमा प्रश्न उठिरहेको थियो र उहाँले अब राजीनामा दिने नदिने विषयमा पनि विभिन्न कुराहरू आइरहेको थियो र अहिले चाहिँ उहाँले आफूसँग सम्बन्धित विषयमा चाहिँ निष्पक्ष छानबिन होस् र पदमा रहँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् भनेर त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले चाहिँ आजकै मितिदेखि लागू हुने गरी आफूले गृहमन्त्रीबाट राजीनामा दिएको भनेर आफ्नो सामाजिक सञ्जालबाट भन्नुभएको रहेछ। र अब यो बारेमा चाहिँ अब यसलाई मान्छेहरूले हैन पोजिटिभ नेगेटिभ दुवै तरिकाले लिइरहेका छन्। अब कसैले चाहिँ यो गृहमन्त्रीको राजीनामा दिनु नपर्ने हो, यो मिडिया ट्रायल भएको हो, अब काम गर्न खोज्ने मान्छेलाई काम गर्न दिइँदैन नेपालमा भन्ने एकाथरी छन् भने एकातिर मान्छेहरूले चाहिँ अब यसलाई राम्रो सुरुवात, किनभने रासोपाले सुरुदेखि नै भनेको अब पारदर्शिता हैन, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतको कुरामा हामीले यही काम गर्छौँ भनेर आइसकेपछि अब आफ्ना मन्त्रीहरूमा यस्तो प्रश्न उठ्दाखेरि नैतिकताको हिसाबले राजीनामा ठिकै हो भन्ने कुराहरू पनि गरिरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट लेख्नुहोला। बाई, नमस्ते।
गृहमन्त्रीको पदबाट एक महिना पुग्दा नपुग्दै राजीनामा दिएर फर्किँदै गर्दाको दृश्य देखेँ मैले जुन सुदन गुरुङको। एकदमै मलाई खल्लो पनि लाग्यो, एकदमै मलाई आश्चर्य पनि लाग्यो, मलाई भित्र मनमा एकदमै धेरै कुराहरूले पेल्यो र मलाई एकदम ब्याड फिल भयो के, मलाई केही कुराहरू बोल्न मन लाग्यो के। साँच्चीकै यो देश मेरो सतीले सरापेकै हो त? किनभने यसरी चाहिने केही गर्छु देशको चाहिने भनेपछि भ्रष्टाचारलाई अन्त्य गर्छु, सुशासनको चाहिने प्रतिनिधित्व दिलाउँछु भनेर अगाडि बढेको युवा यसरी चाहिने भने निराश भएर फर्किँदै गर्दाखेरि एकदमै मलाई मात्र होइन धेरैजनालाई खल्लो लागेको होला। कि त ऊ चाहिने भ्रष्टाचारी हुनु पर्यो, आक्षेप लागेको साँच्चीकै कानुनको दायरामा आउनु पर्यो, होइन भने यो बाह्र बाई मिडियालाई कारबाहीको दायरामा हामीले ल्याउनुपर्छ र तपाईँ हामीले आवाज उठाउनुपर्छ। यदिकै साँच्चीकै सुदन गुरुङ भ्रष्टाचारी होइन भनेर ऊ चाहिने गलत छैन भनेपछि।
सुदन गुरुङले राजीनामा नदिएको भए हुन्थ्यो भन्ने को को हुनुहुन्छ यतातिर हाजिर गर्नुहोस् न है। मलाई पनि यो एकदमै रङ मुभ लागिरहेछ क्या, मलाई पनि चित्तै बुझेको छैन यार। सुदन गुरुङको राजीनामाले होइन मान्छेलाई निकै दुखी बनाएको छ, धेरैलाई, झोलेहरूलाई त खुसी बनायो अभियसली होइन। एउटा बहादुर छोरो देशले पायो भन्ने एउटा महसुस भइरहेको थियो। अनि पहिलादेखिको एउटा होइन उखान, न्याय नपाए गोर्खा जानु भन्ने एउटा उखान वास्तविकमा परिणत भयो जस्तो फिल भइरहेको थियो। एउटा गोर्खाली छोरो होइन, एउटा बहादुर छोरोको चाहिँ गृहमन्त्रीमा प्रवेश भएको थियो र धेरै झोलेहरूको मुटु पनि कामिरहेको थियो। अहिले धेरै तस्करहरू धेरै डराइरहेको थिए होइन, धेरैको निद हराम गरिदियो होइन सुदन गुरुङले। यो छोटो समयमा धेरैको निद हराम गरेको छ होइन। त्यो भएर यो एउटा रङ मुभ हो यो होइन। हो, गलत भए पछाडि गलतको छानबिन हुनुपर्छ, त्यो सबैलाई थाहा छ। र नैतिकताका आधारमा राजीनामा दिँदै गर्दाखेरि होइन भोलि आफूले छोडेको पदमा कस्तो खालको व्यक्ति आउँछ भन्ने कुरा पनि अब यहाँनिर अलिकति होइन, अब कस्तो खालको मान्छे आउँछ, अब को आउँछ गृहमन्त्री भन्ने पनि यो कुराले निकै तरङ्गित बनाएको छ। सुदन गुरुङको हैन। राजीनामा चाहिँ मलाई चाहिँ चित्त बुझेको छैन यार, यो रङ मुभ हो यार, हैन। सकेसम्म राजीनामा चाहिँ नदिइहालेको हुन्थ्यो, हैन। के हो कसो हो, हैन, त्यो सबै छानबिन गर्दा हुन्थ्यो, छानबिन गर्दा हुन्थ्यो, हैन। यति साह्रो इमान्दारै पनि बन्नुपर्छ जस्तो खै मलाई चाहिँ लाग्दैन है, हैन। अरूले दुनियाँ गर्दाखेरि पनि पदमै बसिरहेछन्, हो गलतै छ भने त दिन पर्यो, गर्नु पर्यो, राम्रो कुरा हो, हैन। यदि गलतै पुष्टि भइसके पछाडि अब तर यहाँनिर त अब नाम मात्रै आएको हैन, अब गलतै हो, यसले चाहिँ गलतै गरेको छ भन्ने कुरो आधिकारिक प्रमाणहरू पनि आइसकेको छैन जस्तो लाग्छ। त्यो भएर नामै आउँदैमा यति साह्रो इमान्दारै भएर चाहिँ हरिश्चन्द्र जस्तो सोझो भएर अगाडि बढ्दाखेरि भोलिको दिनमा ठक्कर हुन सक्ने, रासोपालाई हैन अप्ठ्यारो पर्न सक्ने स्थिति जस्तो चाहिँ देखिन्छ, हैन। यति चाँडै यति धेरै इमान्दारिता पनि नदेखाइदिएका भए हुन्थ्यो जस्तो चाहिँ महसुस भइरहेछ मलाई पनि।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। उनीमाथि उठेको प्रश्न विशेष गरी यो सेयर सम्बन्धी र केही व्यक्तिहरूसँग भएको सम्पर्क अथवा केही व्यक्तिहरूसँग गरेको कारोबारको विभिन्न किसिमका मिडियाहरूले यसबारेमा प्रस्तुत गरेका थिए र अन्तत आजबाट नै राजीनामा दिने भनेर उनले अभिव्यक्ति व्यक्त गरेका छन्। उनले फेसबुकबाट पनि यो जानकारी गराइसकेका छन्। सुदन गुरुङले फेसबुकबाट यो पोस्ट गरिसकेपछि राजीनामा दिएको मान्न सकिन्छ। यो राजीनामालाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? आफ्नो कुरा कमेन्टमा लेख्नुहोला।
गृहमन्त्री सुदन गुरुङको राजीनामाले भदौ 23 गतेको नरसंहारलाई याद दिलाउँछ। अलिकति त्यो दिनलाई सम्झ्यौँ फेरि। सडकमा बालबालिकाहरू स्कुले पोसाकमा ड्रेस लगाएर ब्याग भिरेर कलम र कपी लिएर नाराबाजी गरिराखेका हुन्छन् तत्कालीन सरकारको विरुद्धमा, र आवाज थियो भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, सोसल मिडिया ब्यान विरुद्ध र जति पनि नेपोटिजम ट्रेन्ड चलिरहेको थियो त्यसको विरुद्धमा। अहिलेको सरकारले सुदन गुरुङले नैतिकताको आधारमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्, निष्पक्ष छानबिन होस्, छानबिनको क्रममा कुनै पनि बाधा र अवरोध नआओस् भनेर उनले राजीनामा दिएका छन् नैतिकताको आधारमा। त्यति बेलाको सरकारले जरा गाडेर कुर्सीमै बसेको तपाईँहरू सबैजनाले देख्नु भएको थियो होला। तिनीहरूको लागि चाहिँ यो डिसिजन सबैभन्दा ठुलो झापट हो, किनभने सडकमा बालबालिका गोली लागेर मरिरहेका छन्, तर सत्तामा जरा गाडेर बसिराखेका तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीहरू लाज नमानिकन एउटा मुकुन्डो ओढेर बसिराखेका थिए। बाध्य भएर अन्ततः तिनीहरू चाहिँ हेलिकप्टरमै भाग्नुपर्ने स्थिति आइलागेको थियो। अब योबाट राम्रोसँग के सिक्न सक्छन् भने आउने पिँढीहरूले अथवा पहिलेका नेताहरूले नैतिकता भन्ने शब्द पनि हुँदो रहेछ। तपाईँ सुदन गुरुङको राजीनामालाई कुन रूपमा हेर्नुभएको छ? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
पछि बढी लयले अन्तत चौतर्फी दबाव र जताततैबाट घेराबन्दी भएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिन बाध्य भएका छन्। यानि कि मिडिया ट्रायल लगायत जताततैबाट उनलाई गिजोलियो, उनलाई यसरी गिजोलियो कि मानौ उनी एक कुख्यात अपराधी हुन्। हो, यसै गरी उनलाई चारैतर्फबाट प्रहार गरेर उनलाई राजीनामा दिन बाध्य गराइयो। अब त सबै खुसी होलान्, मिडिया पनि खुसी होला, पुराना राजनीतिक दल पनि खुसी होलान्, किनकि यहाँ त ठुला माछा छोपिने डर थियो, सबैको पोल खुल्ने डर थियो, सबै जेल जाने डर थियो। यसैले अब यो धेरै उफ्रियो, यसलाई अब जसरी पनि गिराउनु पर्छ, यसलाई अब जसरी पनि जनताको माझमा नराम्रो गराउनै पर्छ भनेर मिडिया ट्रायलदेखि साना ठुला सबै राजनीतिक दल र तिनका आसेपासे झोलीहरू सक्रिय भएका लागे र अन्तत यो दबाव थेग्न नसकेर उनले नैतिकता पनि देखाएका छन् र राजीनामा दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग आज बिहान भेट गरेर उनले राजीनामा गरेका हुन्। र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो राजीनामा के जरुरी थियो? कस्ता कस्ता कुख्यात डाकाहरू, लुटेराहरू, देशलाई धमिरो पार्नेहरू, लुट्नसम्म लुटेकाहरू, हत्याराहरू दिनदहाडै यत्रो छाती फुल्याएर हिँडेका छन्, तर एउटा सेयरको लगानीको विषयमा यति साह्रो घेराबन्दी भएर उनी राजीनामा गर्न बाध्य भएका छन्। यो विषयले तपाईँ कसरी हेरिरहनु भएको छ? कृपया आफ्नो कमेन्ट व्यक्त गर्नुहोला।